पूर्व न्यायाधीशकै कम्पाउन्ड बालेनले भत्काए, होचा स्ल्याब हटाए, सामाखुसी खोलामा बाढी आउन नदिन महानगर एक्सनमा।
काम गरेर नदिनेहरूको बल मिच्याई हुल मिच्याईबाटै रोकिएको होला गत साल पनि यिनीहरू। अब बिस्तारै होला भन्ने आशा गरेका छौँ हामीले।
नेताहरू कुर्सीको लागि लडेका छन् भने बालेन जनताको लागि लडेका छन्।
हाम्रै लागि त हो नि यो जम्मै गरेको उहाँले होइन। अब उहाँको कामलाई बाधा गर्नु भनेको त्यो ठिक होइन कि।
बालेन नभएको भए त्यतिको नि हुन्न थियो। धन्न काठमाडौँ महानगरपालिकाले बालेनलाई पाउनु भाग्यको कुरा हो।
योभन्दा पनि राम्रो काम गर्दै जाउन् होइन, हामीलाई यो देश राम्रो भएको हेर्न मन छ क्या।
काठमाडौँ एउटा कुरूप सहर भइसकेको थियो, काठमाडौँले मुहार फेरेको देख्दा हामीलाई खुसी लागेको छ।
खोला सफा गरिरहनु भएको, खोला ठुलो बढाउनु भएको, बाटो पिच गरेको छ। अब सुविधा धेरै सुविधा छ नि।
मलाई चाहिँ उहाँको काम एकदम राम्रो लाग्छ होइन, हृदयदेखि नमन गर्न चाहन्छु उहाँलाई।
बालेनको चाहिँ विरोध जनताले गर्न सुहाउँदैन।
दर्शकवृन्द, सामाखुसी खोलाको केही भागमा पानी खोला बाहिर आएपछि बालेन एक्सनमा उत्रिएका छन्। होचा भागमा परेका स्ल्याबहरू हटाउनुका साथै खोलालाई धमाधम खुलाउने काम भइरहेको छ। छोपिएको सामाखुसी खोला खुलाएका बालेनले बाढी आउने समस्या समाधान भए तापनि केही ठाउँको स्ल्याब सानो हुँदा पानी बाहिर आएको गुनासो आएपछि तुरुन्तै एक्सनमा उत्रिएका हुन्। स्ल्याब हटाउने क्रममा बाटो बन्द भई वारीपारी गर्न पनि समस्या भएपछि पूर्व न्यायाधीशकै कम्पाउन्ड भत्काएर बाटो खुलाएका छन्।
यही पुल हेर्नु नि, अब यो यति होचो छ, अब यो राख्दा के हुन्छ, यहाँ निकास त दिने, त्यसले भोलि विध्वंस बनाउँछ बनाउँदैन। हेर यो साइडबाट माथिबाट के लगाएर हुन्छ, पट्टी लगाएर हुन्छ, अर्को के गरेर हुन्छ, भोलि खोलो आए पनि त्यसले नछेकोस्, सुविधा पाओस्, सुविधा होस् भनेर पो गर्ने हो। अब उसले भने उस कहाँ राखिदियो, उसले भने उस कहाँ राखिदियो भने यो राखेर त खोलो ओपन त भयो। काम गर्ने सिलसिलामा अझै खानेपानी, विद्युत, ढलको काम, यही बाटो, यही पुल, यही एकै ठाउँमा योलाई मिलाएर जान सकेको देखिया छैन। कमजोरी त धेरै देखिया छ, बिस्तारै हुन्छ, एकैचोटि खोजेर पाइँदैन। तर बालेनको चाहिँ विरोध जनताले गर्न सुहाउँदैन। बालेनले गर्न लायो, अब हामीलाई गाह्रो पर्ने भयो भनेर त्यो त लाज पचाएको हो। त्यो यहाँ यसो राजनीतिक दलहरूको माहौल सुन्दा बालेनले राम्रो गरेको भन्न हुन्न है, बालेनको विरोध गरेर पनि साध्य लाग्दैन। तर बालेनले राम्रो गर्यो भनेर अहिले टिप्पणी गर्न पनि हुन्न है भनेर उनीहरूको त अब त्यो सबै पार्टीभित्र त बालेनलाई एक्ल्याउने अब त्यो चलखेलहरू भएको थाहा छ। अनि रातारात के के गर्छन् यिनीहरू, काम पनि गर्दैनन्, अर्कालाई खुट्टा तान्ने, यो त देखिराखेको कुरा हो। तपाईँहरू मलाई सोध्नै पर्दैन, तपाईँहरू आफूलाई पनि थाहा होला। गर्ने खुट्टा तान्ने, गर्नेलाई अगाडि बढ्न नदिने। यो अहिले गाउँ गाउँमा सिंहदरबार भनेको पनि त्यस्तै छ, यो यहाँ मात्रै होइन। तर बालेनले हिम्मत गरेर गरेको कुरामा बालेनलाई म धन्यवाद दिन चाहन्छु।
कुनै सुझाव छ बालेन शाहलाई?
एकदम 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 बालेनलाई फेरि पनि ल्याएर यो सबै काठमाडौँ एउटा कुरूप सहर भइसकेको थियो, काठमाडौँले मुहार फेरेको देख्दा हामीलाई खुसी लागेको छ।
पसल छ तपाईँको सामाखुसी खोला नजिकै, के छ तपाईँहरूलाई सुविधा भएको छ कि असुविधा भएको छ?
हजुर, सुविधै छ, तर पानी अब भित्रभित्र हाम्रो पोहोर पनि लाखौँको सामान गयो, अहिले पनि लाखौँको सामान गएको, आज भर पानी परेर बिहानको छिर्यो।
ए पानी छिर्यो तपाईँकोमा? ए भनेको यो जुन स्ल्याब मैले हटाउँदैछ तपाईँको ठ्याक्कै पसल अगाडिको, सायद यो खोलिसके पछाडि केही सुविधा होला अथवा यो पानी छिर्ने समस्याको समाधान होला?
हजुर, हाम्रो मेयर साहबले धेरै राम्रो काम गर्नुभएको, म पनि उहाँको पुरानै फ्यान हो। हजुरको अब पहिल्यैदेखि हजुर र ब्याटल यताउति खेल्दा हाम्रो मेयर साहब त अब भनौँ न अब होइन, अब ऱ्यापर त हो नि हाम्रो सर होइन, धेरै राम्रो काम गर्नुभएको।
ऱ्यापर।
अब बाधा गर्नेहरूले गर्छ, अब त्यही त हो नि, राम्रो काम गर्नेहरूलाई खुट्टा ताने ताने गर्ने नेपालको अब राजनीति यस्तै त छ हजुरको भनौँ न, हो कि होइन।
ओहो,
उहाँको अब भिजनै राम्रो छ उहाँको 5 to 10 to 5 को उहाँको ड्युटी हजुरको।
हजुर,
उहाँले अब अस्ति नै मैले इन्टरभ्यू सुनेको थिएँ उहाँको, मैले अब विकासको मैले आफ्नो पैसा लगानी गरेको होइन, मैले त गरेँ होइन, मैले मेरो काम गरेको भन्नुभएको उहाँले, त्यो एकदम ठिक हो कि होइन।
हो,
अब म यहीँ जन्मेँ यहीँ हुर्केँ, मलाई थाहा नि त, हिलै हिलो जम्मै घारी घारी थियो पहिला।
हिलो नहिलो।
अब रोड पनि गोरेटो रोड थियो, पिच पनि थिएन, पिच भए पनि हल्का हल्का ठाउँ ठाउँमा खाल्टो खाल्टो थियो। उहाँले सब पिच गर्नुभयो यहाँ अब, हो कि होइन। बल्ल अहिले काठमाडौँको मुहार फेरेको छ भनौँ न, हाम्रो अब बालेन सरले धेरै ठिक गर्नुभएको।
उहाँले गरेको हरेक कुराहरू, हरेक कामहरू मलाई एकदम राम्रो लाग्यो। अहिले हाम्रो यो जुन परिस्थिति छ नि, समय छ नि, त्यो अनुसार हेर्ने हो भने बालेन शाहले चाहिँ एकदम धेरै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ म फेरि पनि नमन गर्न चाहन्छु होइन, उहाँले गरेको कामलाई। उहाँको म धेरै इन्टरभ्यूहरू पनि हेरिरहेको हुन्छु, मलाई चाहिँ एकदम राम्रो लाग्छ उहाँले गरेको कामहरू चाहिँ। नेताहरू कुर्सीको लागि लडेका छन् भने बालेन जनताको लागि लडेका छन्, त्यही नै हाम्रो लागि ठुलो कुरा हो।
आहा,
हरेक नेताहरू, जुन नेताहरू आउनुभएको छ नि यहाँ, जति पनि सांसद भवनमा जानुभएको छ नि, उहाँहरूलाई कुर्सीको मात्र चिन्ता छ, जनताको चिन्ता छैन।
उहाँहरूलाई सत्ता कसरी पाउने भन्ने चिन्ता छ, जनताहरू कुनै चिन्ता छैन होइन। तर जब बालेन शाह आउनुभयो नि, हरेक कुरामा युवावर्गदेखि लिएर वृद्ध बालबच्चा सबैलाई उहाँले अगाडि लिएर हिँड्नु भएको छ होइन। त्यही नै ठुलो कुरा हो। योभन्दा अगाडि पनि उहाँले राम्रो गरेको हेर्ने मन छ हामीलाई होइन। योभन्दा बढी युवाहरूको साथ मिलोस्, उहाँलाई राम्रो गर्दै जाउन्। अब अरू त के नै भन्नु हो र होइन।
कुनै सुझाव छ उहाँलाई, सुने सन्देश?
हजुर, उहाँलाई त मेरो फुल सपोर्ट छ होइन। यति धेरै प्रगति गरून् कि उहाँ के अरे मान्छेले बाहिर देख्दा पनि नेताहरूले पनि यो भनुन् कि देश चलाउने राजनीति गरेर कुर्सीको लागि होइन, जनताको लागि राजनीति गर्ने हो, जनताको भविष्यको लागि गर्ने हो। उहाँहरूले चाहिँ अब राजनीति गर्दाखेरि खालि कुर्सीको लागि मात्र लडाइँ गरेको देखियो, तर बालेन शाह आएदेखिको हामीलाई धेरै नै सपोर्ट भएको छ।
हो।
युवावर्गहरूलाई चाहिँ उहाँले धेरै सपोर्ट गर्नुभएको छ। यस्तै साथ सपोर्ट यहाँभन्दा अगाडि पनि गर्दै जाउन् होइन। हामीलाई चाहिँ त्यही नै ठुलो कुरा हो।
बालेनको काम एकदम राम्रो लाग्छ। अब बालेन जस्तो मान्छे अब हाम्रो देशमा अरू पनि भएको भए हामीले अझ धेरै खुसी हुन्थ्यो। हामीले धेरै काठमाडौँ पहिलाको भन्दा धेरै फरक भएको छ।
काठमाडौँ फरक भएको छ?
पहिला हामी यो बाटो हिँड्दाखेरि म कतिचोटि हिँड्थेँ, मास्क लाउँदा पनि पुरै धुलै धुलो भएर त्यहीँ गल्लीबाट पर बस पार्क पुग्नलाई धुलै धुलो भएर निस्किनु पर्थ्यो।
अहिले ठिक छ?
अहिले एकदम ठिक छ। अब जता हेऱ्यो गल्ली गल्लीमा पिच भएको छ, एकदम राम्रो भएको छ। बालेनको काम धेरै मन पर्यो। यो काम गर्नुपर्छ। अनि यता यतातिर नि तपाईँहरूले यो भन्नुभएको छ यता उ गर्ने भनेर, त्यसमा नि साइड साइडमा नि अझ ब्यारिकेड लगाइदियो भने कोही बच्चाहरू लड्दैन अथवा बुढाहरूले बुढापाकाहरू अब वृद्धहरूलाई हिँड्न सजिलो हुन्छ। त्यही हो।
केही सुझाव छ काठमाडौँ महानगरपालिकालाई?
सुझाव त केही छैन, अब धेरै राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्दै जानुहोस्, त्यही हो सुझाव।
थियो
पहिला यहाँ हिलोहरू धेरै थियो, अहिले एकदम राम्रो छ, शुद्ध सकर्ने भइरहेको छ। बालेन शाहले गरेको काम अहिलेसम्म एकदमै राम्रै छ, एकदम राम्रो लाग्छ, अझै पनि राम्रो होस् भन्ने चाहन्छु।
भरे के के गर्नु पर्ला? काठमाडौँ परिवर्तन भएको छ कि छैन बालेन शाह आएपछि?
एकदम बालेन शाह आउँदाखेरि काठमाडौँ परिवर्तन धेरैभन्दा धेरै राम्रो भएको छ। जस्तै पहिला धुलो धुवाँ एकदम धेरै थियो र अहिले एकदम सफा शुद्ध भइरहेछ।
यो बालेन शाहले मात्रै गर्नुपर्ने होइन। जुन अहिले यो भत्काइराखिएको छ नि, यहाँ यो मेसिन लगाएर यो ठाउँमा गत साल यो खोला माथिको स्ल्याब उक्काउँदा यसको स्तर त त्यहीँ थियो, त्यो त त्यही ठाउँमा थियो। खोलो माथि यो टप भत्काउँदैमा त्यो एउटा त्यहाँ त्यो गढेको पुल, त्यो होचो पुल राखिदिँदा पानी त्यही पुलले छेकेर बस्तीमा पस्छ भन्ने त बालेनलाई मात्रै होइन, यहाँको सबै पब्लिकलाई थाहा थियो, यहाँको जनप्रतिनिधिलाई थाहा थियो, यहाँको वडा सदस्यलाई थाहा थियो, अध्यक्षहरूलाई थाहा थियो। तर त्यति बेला त्यो भत्काइएन। अहिले रातभरि पानी पस्यो, मान्छेका घर डुबुल्की मार्यो, त्यहाँबाट अब अहिले आएर भत्काउनु लागेको छ। अब यो मुती पनि सके, ढोका पनि देखेँ भने जस्तो यो गत सालै भत्काउनु पर्ने कुराहरू हुन्। यी पनि अब यो राखेको छ, त्यो भत्कायो, अब यसले छेक्छ, यो भत्काउँछ, उसले छेक्छ, यी फेरि कुन दिन कसको घर डुबाउँछन् यो भत्काउने, अनि त्यो भत्काउने, पालै पालो पर्खी पर्खी आउने। यहाँ कुनै दूरदर्शिता जस्तो देखिएन। समस्या आइहालेपछि जहाँ समस्या आउँछ अनि त्यहीँ आएर त्यसलाई पन्छ्याउने, गरे जस्तो देखाउने। अझै यो तीव्र गतिमा भएको मैले त देख्दिनँ।
पोहोर साल जब यहाँ डोजर लागिरहेको थियो, स्थानीयहरूले के भनेका थिए भने एक दुईवटा ठाउँ चाहिँ हामीलाई ओहोरदोहोर गर्नको लागि चाहियो, हामी के गर्ने त, उताको उतै रहने यताको यतै रहने, एक दुईवटा ठाउँ रोकिदिनुहोस् भनेपछि यो काम रोकिएको भनेर महानगरपालिका बताइरहेको छ।
होइन, जाने ठाउँ चाहियो, मान्छेलाई बाटो चाहियो। विकास भनेको विनाश गरेर भएन। जब बाटै हुन्न भने, मान्छेलाई निकासै दिइन्न भने यो विकास किन चाहियो? र त्यसको लागि अलिकति वाल लगाएको ठाउँमा, अलिकति हाइटी ठाउँमा सबैलाई मिल्ने गरेर तत्काल व्यवस्था गर्नुपर्ने थियो। अब जुन छ बाटो त्यही छ, ल त नि ठिकै छ भनेर अब यही पुल हेर्नु नि, अब यो यति होचो छ, अब यो राख्दा के हुन्छ, यहाँ निकास त दिने, त्यसले भोलि विध्वंस बनाउँछ बनाउँदैन। हेर यो साइडबाट माथिबाट के लगाएर हुन्छ, पट्टी लगाएर हुन्छ, अर्को के गरेर हुन्छ, भोलि खोलो आए पनि त्यसले नछेकोस्, सुविधा पाओस्, सुविधा होस् भनेर पो गर्ने हो। अब उसले भने उस कहाँ राखिदियो, उसले भने उस कहाँ राखिदियो भने यो राखेर त खोलो ओपन त भयो, खुल्ला भयो, तर भलको लागि बाढीको लागि खासै उल्लेख्य प्रगति भएको त देख्दिनँ मैले त।
भनेको यो भत्काएर भए पनि अलि अग्लो अग्लो बनाइदिएको भए, अस्थायी रूपमा भएको भए हुन्थ्यो भन्ने कुरा तपाईँको।
यो भत्काउनै पर्छ, बरु हो अस्थायी रूपमा भयो भने बनाउनु पर्ने हो। यो राखेर त त्यो राखेर अहिले बाढी पसेन, वितण्डा भएन। अलि ठुलो पानी आयो भने भोलि ऊ त्यहाँबाट पस्छ, यहाँबाट पस्छ, फेरि उही भएन रूप, ऊ त्यहाँबाट त्यो घर धन्न भत्केन गत साल, अहिले उनीहरू त्यत्रो वाल लगाउनु पर्यो। त्यसो भएर यहाँको दुर्दशा छ बाबु। अब यो एकैचोटि नहोला। बालेन सरको काम बालेन नभएको भए त यत्तिको नि हुन्न थियो।